डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईको साथमा छु म गिरिप्रसाद भूषाल। आजको विशेष संवादमा विशेष व्यक्तिसँग विशेष कुराकानी गर्ने जमर्को गरिरहेको छु। केही समय अगाडि निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटा प्रकरणले देशलाई तताइरहेको छ। त्यसै बीचमा एनटिभी यानि कि नेपाल टेलिभिजनलाई एचडी बनाउने क्रममा करोडौंको घोटाला भएको खुलासा गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ एनटिभीमा आध्यात्मिक कार्यक्रम सञ्चालक चन्द्रकान्त पौडेल। उहाँलाई स्वागत गरौँ। स्वागत छ चन्द्रजी, आरामै हुनुहुन्छ?
धन्यवाद। आराम अलि छैन भन्नुपर्छ, किनकि अहिले जुन विगत 3-4 महिनामा जुन प्रकारको सिनेरियो मैले भोगिरहेको छु र मैले यो जुन अनुसन्धान गर्ने क्रममा र म अलिकति डिस्टर्ब, अलिकति चाहिँ भनौँ न ठिक छैन, ठिक छ भनेर झुट बोल्नु पर्ने।
यो अहिले चाहिँ भ्रष्टाचारका कुराहरू बाहिर आइरहँदा, जस्तै निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाको 70 करोडको अडियो बाहिर आयो हैन, यस्ता भ्रष्टाचारहरू चाहिँ अझै उजागर हुँदैछन्। यसमा पनि तपाईँले एनटिभीलाई एचडी बनाउँदाखेरि करोडौँ घोटाला भएको भन्ने कुराहरू आएको छ, यस विषयमा केही बताइदिनुहोस् न त,
अब सबैभन्दा पहिला त म नेपाली जनतासँग क्षमा माग्न चाहन्छु, किनकि यो विषयहरू हामीले 2 वर्ष पहिल्यै उठाउनु पर्थ्यो। जब महेन्द्र विष्ट नेपाल टेलिभिजनको कार्यकारी अध्यक्ष भएर आइसकेपछि जे जे सिनारीहरू भए, अब हामीहरू त्यहाँ काम गर्ने मान्छे, हामीहरू त डर र त्रासमा हुन्थ्यौँ। अब किनकि टाइम टाइममा धर्काइरहने झर्काइरहने, त्यहाँबाट चाहिँ नि तपाईँको हुन्छ नि कुनै न कुनै किसिमबाट चाहिँ नि एउटा चाहिँ त्यो पावरको चाहिँ मिसयुज चाहिँ हामी यस्तो ससाना चाहिँ काम गर्ने सहकर्मीहरूमाथि हुन्थ्यो। र म चाहिँ अलिकति बढी बोल्ने हुनाले, जे हो त्यही बोल्ने हुनाले अलिकति म बढी भिक्टिम भएको म आफूले फिल गर्थेँ। र त्यो कुरा अब हामीले लोभले, डरले,
खुलाइदिनुहोस् न त, कसरी कसरी भ्रष्टाचार गरे त एनटिभीलाई एचडी बनाउँदाखेरि?
सबैभन्दा पहिला तपाईँले जान्नुपर्ने कुरा के छ भने नेपालमा एचडी च्यानल बनाउने एउटा लहर चल्यो। एपिओन एचडी, कान्तिपुर एचडीसँगै धेरै टेलिभिजनहरू एचडीमा रूपान्तरित हुँदै गर्दाखेरि नेपालमा सरकारको लगानी त के भन्नु, जनताको करको लगानी, जनताको लगानी, सार्वजनिक जनता 3 करोड नेपाली जनताको लगानी भएको जुन नेपाल टेलिभिजन छ, नेपाल टेलिभिजनलाई पनि एचडीमा स्तरोन्नति गर्ने भनेर चाहिँ यसको प्रोसेस र प्रक्रिया थाल्ने भयो। र यसलाई एचडी बनाउने क्रममा जसरी तपाईँले अहिले सेक्युरिटी प्रेस प्रिन्टिङको मिसिन किन्दै गर्दाखेरि अब भनौँ न लागत मूल्यभन्दा कति धेरै मल्टिपल गरेर चाहिँ हामीलाई चाहिँ त्यो सो गरिएको रहेछ। एउटा नेतृत्वमा बसेको मान्छे, राजनीतिमा बसेको मान्छे अथवा प्रशासनमा बसेको मान्छेले त सक्दो सस्तो गराएर संस्थालाई, देशलाई फाइदा गराउने ठाउँमा, सार्वजनिक ठाउँमा बस्ने, जनताको कर खाएर बस्ने र त्यहाँ बसेर देशलाई नै लुट्ने र देशलाई नै टाट पल्टाउने किसिमको जुन कामहरू भएको छ, ठ्याक्क जसरी अहिले जुन यो सेक्युरिटी प्रिन्टिङ प्रकरण छ, जसरी त्यसमा चाहिँ नि तपाईँले मल्टिपल प्राइस थाहा पाउनुभयो, यसै गरी नै नेपाल टेलिभिजनमा पनि धेरै सामानहरू यतिकै यहाँ चाहिँ 80 करोडभन्दा माथिको चाहिँ खर्च देखाइएको छ। अब यो कसरी खर्च देखाइएको छ भनेर सोध्नुभयो भने यसमा चाहिँ नि किनिएका मेजर सामानहरू भनेका क्यामेरा, स्विचर जुन टेलिभिजनलाई चाहिन्छ, sound system, sound mixer, generator, त्यो स्पेसल खालको जेनेरेटर हुन्छ, त्यसलाई ठ्याक्कै के भन्छ त्यसो मलाई नाम चाहिँ थाहा छैन, computer, video wall, AC, transmitter, lighting आदिमा चाहिँ 80।
कति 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 जतिको चाहिँ किनिएको अनुमान छ तपाईँकोमा?
मलाई त अनुमान के लाग्छ भने मैले अनुमान गर्नुभन्दा पनि तपाईँहरू सबैजना एउटा बुद्धिजीवी पत्रकार हुनुहुन्छ, तपाईँहरू सबैजना किनकि कुनै संस्थामा कुनै ट्याग लागेको बडेमानको चाहिँ टेलिभिजन भन्नेलाई टेलिभिजन मान्ने अनि युट्युबमा चाहिँ आउने, युट्युबमा काम गर्नेलाई पत्रकारै नमान्ने, टिभी नै नमान्ने किसिमको जुन सोच छ, म त्यो सोचबाट टाढा छु। किनकि म भलै मैले राष्ट्रिय टिभीमा धेरै प्रकार टिभीहरू मैले काम गरेँ, यद्यपि म युट्युबलाई चाहिँ अहिले युट्युब नआएको भए हामी यसरी चाहिँ आएर हाम्रा यसरी कुरा कसरी राख्दैनौँ। त्यही भएको हुनाले यो जुन भ्रष्टाचार केस छ यसमा अब विशेष छानबिनको चाहिँ आवश्यकता हामीले देख्छौँ।
तपाईँले भन्नुभयो महेन्द्र विष्टले धेरै घोटाला गर्नुभएको छ भन्नुभएको छ, यो समितिमा पनि होला, अन्य व्यक्तिहरू पनि मुछिएको छ कि मात्रै?
होइन, महेन्द्र विष्टले गरे मात्र भनेर भन्ने राइट मलाई हुँदैन।
हजुर,
तर नेपाल टेलिभिजनको कार्यकारी प्रमुखका हैसियतमा महेन्द्र विष्ट भएका हुनाले
एनटिभी एउटा संस्था पनि हो, सरकारसँग पनि अलिअलि जोडिएको छ
अब एउटा कुरा के हो भने तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु। हाम्रो नीतिमा भनिन्छ पुराज राज्येन कुतः प्रजा सुखम। जहाँका प्रजाहरू, जहाँका जनताहरू दुखी छन् त्यो राज्य ठिक छैन, त्यो राज्य सञ्चालन प्रणाली ठिक छैन अथवा त्यो राज्य सञ्चालन गर्ने व्यक्तिहरू ठिक छैनन् भनेर चाहिँ यो अटोमेटिकल्ली बुझिने कुरा हो। यो सरकारको हात छ कि छैन भनेर हामीले क्वेसन गर्नै पर्दैन। आज हामी देखिरहेका छौँ यत्र तत्र सर्वत्र जहाँ जहाँ पनि भ्रष्टाचार केसहरू भइरहेका छन् त्यहाँ कर्मचारी, माथिल्लो कहलिने पत्रकारदेखि लिएर ठुला चाहिने सरकारी कर्मचारी, मन्त्री, यहाँसम्म कि प्रधानमन्त्रीको पनि नाम जोडिएको विभिन्न भ्रष्टाचारमा नाम आएको हुनाले अब सरकारको संलग्नता छैन भनेर चाहिँ भन्ने त यहाँ ठाउँै छैन। किनकि सरकारी प्रोटेक्सनमा दुई तिहाईको एउटा दम्बमा सारा आफ्नो एकल काटे तरिकाले पेलेर ठेलेर अरूलाई भित्तामा पुर्याउने जरि चाहिँ आफूले काम गरेको हुनाले मलाई यो सरकारको समर्थन बिना, सञ्चार मन्त्रालयको समर्थन बिना यो काम चाहिँ नेपाल टेलिभिजनमा बसेर महेन्द्र विष्टले मात्र गर्नु त कसरी सक्छन् होला?
भनेपछि यो जुन एचडी बनाउँदाखेरि करोडौँको घोटाला भएको छ, त्यसमा करिब करिब आधाभन्दा बढी घोटाला भएको छ, त्यहाँ चाहिँ भ्रष्टाचार भएको छ भन्ने तपाईँको बुझाइ।
डेफिनेटली, किनकि यी जति सामानहरू विदेशमा जति पनि सामानहरू किनिएका छन्, यसमा विदेशमा सामान किन्दै गर्दाखेरि नेपाल टेलिभिजनलाई चाहिने इक्विपमेन्टहरू किन्दै गर्दाखेरि लागत मूल्यभन्दा धेरै गुणा बढी, किनकि अब यसको किनकि हामीहरूलाई त एक्चुअल डाटा भन्नलाई सरकारले सूचनाको हक भन्छ, प्रमुख सूचना अधिकारी भनेर राखिदिएको हुन्छ हरेक सरकारी संस्थानहरूमा। तर तपाईँ लिन जानुहोस् डाटा, म आफैले एनटिभीको डाटाहरू खोज्न चाहँदाखेरि म आफैलाई चाहिँ कतिपय कुराहरू मलाई उपलब्ध गराइएन भनेपछि बाहिरको मान्छेले गएर चाहिँ पाउनु त कुनै चान्सै छैन। त्यही भएको हुनाले मलाई चाहिँ त्यो फाइलहरू हेर्ने अधिकार त अख्तियारलाई छ र यसको चाहिँ स्पष्ट छानबिन गर्ने, यो सामान कहाँबाट ल्याएस्, कति ल्याएस्, यो यदि छानबिनमा गयो भने हिजोको दिनमा पनि म तपाईँलाई स्मरण गराउन चाहन्छु, 2072 सालमा मैले नेपाल टेलिभिजनमा तत्कालीन अवस्थामा पनि भ्रष्टाचार विरुद्ध नै मैले एउटा मुहिम उठाएको थिएँ र त्यसमा चाहिँ नि पछि गएर चाहिँ तत्कालीन महाप्रबन्धकलाई सरकारले बर्खास्त पनि गरेको थियो र त्यसपछि मैले चाहिँ नेपाल टेलिभिजनमा काम गर्न थालेको थिएँ र त्यति बेला पनि मलाई चाहिँ यो सार्वजनिक मुद्दा लगाइएर थुनाइएको थियो। मलाई थुनाइए तापनि जसले मलाई थुनाउनु भयो उहाँ पछि आफै भ्रष्टाचार केसमा चाहिँ के अरे संसदको लेखा जुन समिति छ त्यसले नै उहाँहरूलाई चाहिँ कारवाही गर्यो, उहाँहरूले छोडेर जानु बाध्य हुनुभयो।
तपाईँले यो भ्रष्टाचार विरुद्धको हिसाबले एनटिभीमा भ्रष्टाचार भइरहेको छ भनेर हिँड्नु भएको छ, नेतृत्व लिएर हिँड्नु भएको छ, एउटा भनौँ न कस्ता कस्ता पहलहरू गर्नुभयो?
यस्तो छ, मैले सकभर चाहिँ के हुन्छ भने हेर्नुहोस्, आफूले काम गरेको संस्था को कुनै पनि प्रकारको संस्थालाई कुनै पनि प्रकारको आँच पुग्ने अथवा संस्थालाई घाटा हुने, संस्थालाई नराम्रो हुने किसिमको कुनै पनि कामहरू हामीले गर्न मिल्दैन। यो लगाइदिनु न, यो डिस्टर्ब हुन्छ क्या, चुक्कु लगाइदिनु मिल्दैन मित्र,
को र?
यसो गर्नु न, के के प्रमाणहरू छन् उहाँलाई त्यो पनि
होइन, ती आउँछ, बिस्तारै
त्यो चुक्कु लगाइदिनु न।
बिस्तारै आउँछ।
अनि के क्वेसनमा हुनुहुन्थ्यौँ हामी?
पहल गर्दै जानुभएको छ।
अब पहल भने के हो भने बल्ल मैले चाहिँ यस विषयमा चाहिँ आवाज उठाउने हिम्मत गरेको छु। मलाई यो आवाज उठाउन मलाई धेरै समय लाग्यो। यसको लागि चाहिँ म आफैप्रति र जनताप्रति पनि म क्षमा प्रार्थी नै छु, किनकि यस्ता कुराहरू चाहिँ हामीले पहिल्यै भन्नु पर्थ्यो।
तपाईँ एक्लै हुनुहुन्छ कि अरू पनि साथमा छन्? यो भ्रष्टाचार भएको छ, महेन्द्र विष्टले चाहिँ नेतृत्व, महेन्द्र विष्ट नेतृत्वको एउटा चाहिँ उसले चाहिँ भ्रष्टाचार गरेको छ भनेर चाहिँ तपाईँ मात्रै एक्लै लाग्नु भएको छ कि अरू कुनै पनि छन्, अरू प्रोग्राममा लाग्नेहरू, अरू प्रोग्रामहरू?
अब एउटा कुरा के छ भने हेर्नुहोस्, कुनै पनि चिजको सुरुवात जब हम निक्ले तो अकेले थे, लोग जुट्ते गए और कारवां बन गया भन्छ क्या। कुनै पनि चिजको सुरुवात सानै बिन्दुबाट हुन्छ, भयङ्कर ज्वालामुखी पनि विस्फोट हुनलाई पनि एउटा आगो, समर्थन वा विरोधको चिन्ता गरेर यस्ता किसिमको कामहरू गर्नु हुँदैन मान्छेले।
होइन, समर्थनको सङ्केत त हुन्छ नि,
मैले काम गर्दै गर्दाखेरि कसैले मलाई समर्थन गर्ला वा विरोध गर्ला भनेर चाहिँ
होइन? चन्द्रजी तपाईँले सही आवाज उठाउनु भएको छ भनेर त्यहाँका कर्मचारीहरूले चाहिँ भनेको त्यस्तो आवाजहरू आएको छ कि छैन, के छ?
अब होइन, मैले त्यति धेरै कर्मचारीहरूसँग र उनीहरूसँग सरसल्लाह गरेर उनीहरूले सिकाएर मैले यो काम गर्न खोजेको हुँदै होइन। हेर्नुहोस् होइन, मैले चाहिँ नि थाहा पाएँ, सबै कुरा थाहा पाइसकेपछि त्यसपछि चाहिँ मलाई के लाग्यो भने आखिर सारा मान्छेले भनिरहेका छन्
तपाईँले थाहा पाउनुभयो, प्रमाण त छ तपाईँको
यस्तो, तपाईँहरू कस्तो कुरा बुझ्नुहुन्न। म तपाईँलाई यहाँभन्दा बढी प्रमाण के दिउँ?
नेपाल टेलिभिजनमा विगत 4 वर्षदेखि म काम गरिरहेको मान्छे, नेपाल टेलिभिजनमा फेरि म हेर्नुहोस् नेपाल टेलिभिजनलाई र नेपाल टेलिभिजन परिसरलाई सम्मान गर्ने मान्छे हो, किनकि मेरो जीवन परिवर्तन हुनुमा पनि नेपाल टेलिभिजनको ठुलो हात छ।
अख्तियारसँग सम्बन्धित भएर अख्तियारलाई यसो यसो छ है या अख्तियार जानु पर्यो, छानबिन गर्नु पर्यो भन्ने चाहिँ अख्तियारसँग चाहिँ तपाईँको सम्पर्क भयो कि भएन, भएको छ कि के छ?
अख्तियार आफैमा हास्यास्पद छ। मैले अख्तियारमा यस सम्बन्धमा कुराकानी गर्न खोजेको हो र तर चाहिँ के भयो भने यसलाई चाहिँ हामीलाई चाहिँ निरुत्साहित भन्छन् नि, हामीलाई चाहिँ नि हाम्रो कुराहरूलाई चाहिँ अलिकति नसुन्ने, यसलाई चाहिँ प्रोसेसमा नलैजाने किसिमको चाहिँ नि अख्तियारको पनि यसमा चाहिँ नि व्यवहार रह्यो।
तपाईँ जानुभयो त्यहाँ,
म अख्तियार गएँ, मैले कुराहरू राखेँ।
के आयो त अख्तियारबाट कुरा के आयो?
अख्तियारको कुराहरू के आउँछन् भने तपाईँले चाहिँ नि ऊ लिएर आउनुपर्छ, प्रमाणहरू लिएर आउनुपर्छ। प्रमाणहरू लिनु त अख्तियार जाने हो नि त, त्यहाँ गएर छानबिन गर्ने काम त अख्तियारको हो नि त। म एउटा चाहिँ सामान्य नागरिकले गर्न सक्ने कुरा के हो भने आवाज उठाउन सक्छु, क्लु दिन सक्छु, होइन? त्यहाँ मैले धुवाँ छ, त्यहाँ धुवाँ देखाइदिन सक्छु, गएर आगो खोजी गर्ने काम तपाईँको हुन्छ। मैले यो भ्रष्टाचारको धुवाँ मैले देखाइदिएको छु, यसको आगो खोज्ने काम अख्तियार र नेपालका अन्य जति पनि यस सम्बन्धी सरकारी संस्था अथवा अन्य चाहिँ, किनकि यसलाई सरकार अथवा अख्तियारले मात्र यसलाई हेर्नुपर्ने होइन, सामान्य जनताले पनि थाहा पाएर हरेक ठाउँमा, किनकि कतिपय अवस्थामा के हुन्छ भने जहाँ हामी काम गरिन्छ सरकारी संस्थानहरूमा हुन्छ नि आश र त्रासका कारणले मान्छेहरू बोल्न सक्दैनन् र बोल्न पनि जोखिमयुक्त छ। हेर्नुहोस्, कसले जोखिम लिने?
तपाईँको एचडी त एनटिभी बनिसक्यो, त्यसभन्दा अगाडिका जति इक्विपमेन्टहरू छन् त्यसलाई के गरेको छ एनटिभीले?
हजुर हजुर। अब ती इक्विपमेन्टहरू के गरेको छ त्यो हामीलाई थाहा हुन्न। हेर्नुहोस्, के बेच्छन् के किन्छन् केही पनि थाहा हुँदैन, होइन?
अहिले एनटिभीको मातहतमा छन् कि छैनन् भन्ने तपाईँले त्यति उ गर्नुभयो होइन, करोडौँको घोटाला भएको छ एचडी बनाउँदाखेरि भन्ने भयो भने त्यहाँका सामानहरूको पनि त केही कुराहरू चाहिँ तपाईँसँग आउनुपर्ने हो।
मैले के भने मैले पुराना सामानहरू कहाँ के भन्ने म गइनँ। हेर्नुहोस्, म एसडी कुरा आयो, एसडी बनाउँदा कति खर्च हुन्छ भन्ने किसिमको एक प्रकारको क्यालकुलेसन पनि भयो र विविध टेलिभिजनहरू, यति धेरै टेलिभिजनहरू छन्, एसडी बनेका छन्, 80 करोड त खर्च हुँदैन नि।
इक्विपमेन्ट एचडीका इक्विपमेन्ट कहाँबाट ल्याइयो त?
विभिन्न देशहरूबाट ल्याइएको छ, विदेशबाट ल्याइएको छ। र यो चाहिँ
मेरो ख्यालमा योभन्दा अगाडिको चाइनाले दिएको भन्ने, चाइना या जापान
अब म गएका कुराहरू त मलाई केही पनि थाहा छैन। हेर्नुहोस्, म यो करेन्ट एचडी डेभलपमेन्ट गर्दाखेरि जुन एउटा स्तरोन्नति गरिएको छ नेपाल टेलिभिजनको, स्तरोन्नति गर्दै गर्दाखेरि चाहिँ यस्तो यस्तो भएको छ भन्ने किसिमका चाहिँ कुराकानी आए। अस्ति हाम्रो नेपाल टेलिभिजनको इटहरीमा वार्षिकोत्सव एनटिभी इटहरीको हामीले चाहिँ सुरुवात गऱ्यौँ र त्यसमा चाहिँ नि इटहरीको वार्षिक उत्सवमा चाहिँ 50 लाखभन्दा बढी खर्च देखाइएको छ। र अर्को चाहिँ केन्द्रमा दुईपटक वार्षिक उत्सव गऱ्यौँ हामीले, एकचोटि एनटिभी इटहरी खोल्ने भनेर चाहिँ इटहरीमा खर्च गराइयो र फेरि 3 दिनपछि 20 गते सिंहदरबारमा पनि त्यही प्रकारको भव्यताले खर्च गराइयो।
एकैपटक। हजुर,
के आवश्यक छ जनताको करको पैसालाई यस प्रकारले भनौँ न यसलाई उडाउन त अधिकार त कसैलाई छैन नि त। यसको त यसको त पूर्ण रूपमा चाहिँ सही कार्यान्वयन, त्यसपछि गएर चाहिँ यो जुन पुँजी छ त्यसको चाहिँ सही खर्च गर्नुपर्ने ठाउँमा कसरी हुन्छ, धेरैभन्दा धेरै बिल बनाएर बिल बढाएर चाहिँ कमिसन खाने, कमिसन तन्त्र, कमिसनखोरी, घुसखोरीले चाहिँ व्याप्त भएको छ हाम्रो संस्था। र हाम्रो संस्था एक किसिमले भन्ने हो भने यति धेरै कर्मचारी हुनु छौँ हामीहरू, इक्विपमेन्टको हामीमा कुनै कमी छैन, तैपनि हामीहरू केही किसिमले चाहिँ कतिपय अवस्थामा हामीले चाहिँ दर्शकहरू तान्न सकिरहेका छैनौँ कि, कतिपय अवस्थामा हामीले चाहिँ नि काम गर्न सकिरहेका छैनौँ कि किन भन्ने कुराहरू चाहिँ आउँछन्।
तपाईँले एउटा प्रोग्राम चलाउँदै गर्दाखेरि मैले फेरि पनि कुरा गर्न चाहेँ, अहिले चाहिँ एकै वर्षमा दुईटा वार्षिक उत्सव मनाउनु होइन, अनि एचडीको नाममा चाहिँ अनि करोडौँको घोटाला गर्नु, यो त अरूले पनि आवाज उठाउनु पर्ने होइन र?
अब अरूले किन आवाज उठाएनन् आफ्नो ठाउँमा छ, तर मलाई आवाज उठाउनु उपयुक्त लाग्यो, मैले उठाएँ। र यो कुरा यदि झुटो रहेछ, यदि गलत रहेछ भने म यहीँ छु, तपाईँहरू यहीँ हुनुहुन्छ, यसको छानबिन गर्नुहोस्। कुनै पनि टिभीलाई एचडी बनाउनको लागि 80 करोड खर्च हुँदैन, यति कुरा बुझेर राख्नुहोस् तपाईँहरूले, यदि कमन सेन्समा जानुहोस्, म त्यो भन्छु।
धेरै प्रविधिहरू धेरै ठाउँमा चाहिँ अरू एचडी टेलिभिजनभन्दा अलिकति बढी इक्विपमेन्टहरू आएको होला होइन, धेरै ठाउँमा इटहरीमा पनि अब त्यहाँ प्रसारण गर्ने भनिसकेपछि त्यहाँको लागि पनि इक्विपमेन्ट चाहियो होला, त्यसले गर्दाखेरि अलिकति बढी बजेट आएको हो कि?
त्यहाँ अब यसको चाहिँ नि तपाईँलाई अब यो प्राविधिक टर्मिनोलोजी त तपाईँ जानुभयो होइन,
तपाईँ कोहलपुरमा पनि एनटिभीको शाखा छ होइन?
कोहलपुर अलरेडी बनिसकेको हो। र एउटा कुरा के हुन्छ भने हेर्नुहोस्, एचडी भनेको एउटा चाहिँ टेक्निकल रिफर्मेसन हो क्या होइन। यसको लागि चाहिँ त्यो धेरै चिजहरू, त्यो धेरै तपाईँको क्यामेरा पनि एचडी हुन्छ हुँदैन, तपाईँको मोबाइलमा पनि एचडी हुन्छ। त्यही भएको हुनाले यो अलिकति यो प्राविधिक टर्मिनोलोजी कुराहरू छन्, यसको लागि चाहिँ नि विविध इन्जिनियरहरूसँग चाहिँ यस सम्बन्धी तपाईँहरूले पछि फलोअप गर्न सक्नुहुन्छ। र आज जुन हामीले यो प्रक्रिया सुरु गरेका छौँ यो आज सिद्धिने त होइन, यसै अब हामी एकपछि एक कुराहरू चाहिँ खोज्नेछौँ। र तपाईँहरूलाई पनि म के निवेदन गर्न चाहन्छु भने तपाईँहरू नेपाल टेलिभिजन जानुहोस्, त्यहाँको सूचना अधिकारीसँग भेट्नुहोस् र यो 2 वर्षको अन्तरालमा के कति चाहिँ खर्च भएको छ, के कस्ता कुराहरूमा खर्च गरिएको छ र यस्ता यस्ता सामानहरू ल्याइएको छ, यसको चाहिँ नि यो चाहिँ नि यति नै परेको हो, यो यति नै महँगो हो भनेर चाहिँ भन्ने ग्यारेन्टी के छ?
भनेपछि तपाईँको निष्कर्षमै जाउँ न, निष्कर्षमा व्यवस्थापनले बृहत घोटाला गरेको छ, भ्रष्टाचार गरेको छ।
हजुर, एकदमै यसमा भ्रष्टाचार भएकै छ, नभएको कुरै छैन, नभएको भए हामी भन्नै आउँथेनौँ होइन। र यस भन्न मात्र नसकेका हुन्, त्यहाँ फेरि भित्रभित्र सबैले भन्छन्। नेपाल टेलिभिजनमा काम गर्ने प्रायले के भन्नुहुन्छ भने यहाँ यस्तो भएको छ, यस्तो भएको छ, मलाई कतिले चाहिँ मेसेज गर्नुहुन्छ होइन, यस्तो यस्तो भएको छ, यति खाए यति खाए बर्बाद पारे होइन भन्न नि उहाँहरूले चाहिँ खबर गर्नुहुन्छ।
अब तपाईँले आवाज उठाउँदै जानुभएको छ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, आवाज उठाउँदै जानुभएको छ।
हजुर,
अब कस्ता कस्ता पहल गर्नुहुन्छ? अब अख्तियारलाई पनि गुहार्नुहुन्छ, अख्तियारमा पनि ढोका ढकढक्याउनुहुन्छ, अन्य मातहतका क्षेत्रहरूसँग पनि जानुहुन्छ, के छ योजना?
अहिले तत्काललाई चाहिँ के छ भने मलाई चाहिँ अलिकति धम्कीहरू, अलिकति तँलाई सिद्ध्याइदिउँला, तँलाई ज्यानको माया छैन अथवा तँलाई चाहिँ नि ठुलै मुद्दा लगाएर जेलमा सडाइदिउँ भन्ने किसिमका धम्कीहरू विविध माध्यमहरूबाट आएका हुनाले चाहिँ
अब सम्बन्धित व्यक्तिबाटै आयो कि
सम्बन्धित व्यक्तिले डाइरेक्ट त गर्दैनन्, धेरै बाठो र धेरै चतुर किसिमको प्रवृत्ति हुन्छ कर्मचारीमा चाहिँ। यो राजनीतिक संयन्त्रबाट आएका मान्छेहरूका कुराहरू तपाईँहरूलाई मैले के भनौँ, तपाईँहरूले जहाँ सबैले तपाईँले सिधा कुरा जनतासँग हेर्नुहुन्छ भने तपाईँले अस्ति सुनिहाल्नुभयो, त्यहाँ रवि लामिछाने दाइले एउटा कुरा भन्नुभएको छ कि कुनै पनि संस्थानको जिएम अथवा चाहिँ कार्यकारी प्रमुख अथवा चाहिँ जुन उच्च निकायका मान्छेहरू छन्, यो कमिसन तन्त्र र कमिसनखोरी र घुसखोरीबाट पर छँदै छैनन्। र नेपाल टेलिभिजन र महेन्द्र विष्टलाई पनि यसको चाहिँ एउटा के भन्छन् छानबिनको दायरामा ल्याएर।
यसको छानबिन अब सम्बन्धित निकायले छानबिन अवश्य गर्ला होइन?
हजुर,
तथ्य सत्य तपाईँले जुन आवाज निकाल्नु भएको छ, भ्रष्टाचार भयो भन्ने आवाज निकाल्नु भएको छ, आवाज निकाल्नुहोस्। हाम्रो तर्फबाट पनि भ्रष्टाचारीलाई चाहिँ भ्रष्टाचारी उन्मुक्ति पाउनुपर्छ भन्ने हुँदैन, छैन। हाम्रो तर्फबाट पनि तपाईँलाई सपोर्ट छ, सहयोग छ, यही भन्न चाहन्छु। अरू अन्त्यमा केही भन्न चाहनुहुन्छ?
म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो देश जुन देश कि प्राकृतिक रूपमा भौगोलिक रूपमा आफैमा सुसभ्य एउटा विकसित, किनकि जुन प्रकारको एउटा प्राकृतिक विकास हामी कहाँ छ त्यो तपाईँले ठुल्ठुला भवनको विकास नहेर्नुहोस्, जुन प्रकारको डाइभर्सिटी हामी कहाँ छ, जस्ता जस्ता प्रकारका क्षमताहरू, जस्ता जस्ता प्रकारका सम्भावनाहरू हाम्रो भूमिमा छन्, ती चिजहरूलाई अहिले चाहिँ यो खतम हो, यहाँ बस्नु हुँदैन, नेपाल बस्नु हुँदैन, बाहिर जानुपर्छ भन्ने किसिमको चाहिँ नि न्युजहरू आउनु र विविध संस्थाहरूमा काम गर्ने म जस्ता युवाहरू युवतीहरू हुनुहुन्छ होला, म चाहिँ नि अलिकति उमेर गएका बडुवा अथवा चाहिँ नि सरुवाको चाहिँ आसमा रहने म आमा बुवा हजुरबुवाको उमेरका कर्मचारीहरूलाई म के भन्न चाहन्न, उहाँहरूले यत्तिकै जीवन बिताउनु भयो, गलत कुरा हेरी हेरी जीवन जिन्दगी बिताउनु भयो र आज दुःखी हुनुहुन्छ उहाँहरू, कोही पनि खुसी हुनुहुन्न। 50 सचिव भएर रिटायर भएर, मन्त्री भएर रिटायर भएर पनि उहाँहरू पश्चाताप आगोमा जलिरहनु भएको छ। तर तपाईँ हाम्रो जेनेरेसनलाई म चाहिँ के भन्न चाहन्छु भने तपाईँ हामी जहाँसुकै काम गरौँ सरकारी संस्थानमा, एउटा कुरा के बुझ्नुहोस् भने सरकारी संस्थानमा हाकिम भएर कुनै 8औं 9औं 10औं तह अथवा कुनै कार्यकारी प्रमुख, जेनरल म्यानेजर, डिजिएम जेसुकै भएर आओस्, त्यो भनेको जनताको पसिनाले तिरेको करको टुक्रामा बाँचेको मान्छेहरू हो तपाईँ हामी, हो कि होइन भन्नुहोस् त? जनताले तिरेको करको टुक्रा खाएर बसेर आफूलाई चाहिँ मालिक हुँ भन्ने भ्रममा बसेर जथाभावी गर्ने, आफूलाई मालिक सोच्ने। एउटा कुरा के बुझ्नुहोस् भने तपाईँ जुनसुकै तहमा काम गर्नुहुन्छ, सानोमा बस्नुहुन्छ, तपाईँको ठाउँमा गलत कुरा भएको छ भने मेरो जागिर जाला, मलाई अप्ठ्यारो पर्ला, मलाई केही होला भन्न तपाईँले यस्ता कुराहरू भन्नदेखि नडराउनुहोस्। र मेरो जागिर जाने कुरै हुँदैन। रोशनी शाही तपाईँले जागिर जाला भनेर बोल्न डराउनु पर्दैन, किनकि रोशनी शाहीले पनि जागिर फेरि गर्न थालिसकेकी छिन्। भनेपछि तपाईँहरूको पनि यदि कहीँ त्यस्तो कुराहरू आउँछ, तपाईँहरूले चाहिँ थाहा पाउनुहुन्छ भने कृपया आउनुहोस्, अगाडि आएर बुस्ट हुनुहोस्, अगाडि आएर भन्नुहोस् र कुनै पनि प्रकारको चाहिँ ज्यानको माया, धनको माया लिएर हामी बस्यौँ भने भोलि हामी पनि 10-20 वर्ष विभिन्न प्रकारका स्थिति गरेर जिन्दगी कटाइएला, तर के हामी अन्तिममा सन्तोषको सास फेर्न सक्छौँ त? के आज हाम्रो बुवाको उमेरको मान्छेले, हजुरबाको उमेरको मान्छेहरूले देशको स्थिति हेरेर शान्ति तरिकाले बस्न पाएका छन् त? धन भएर पनि खुसी छन् त? किनकि जुन प्रकारको सर्वाङ्गीण विकास हुनुपर्ने हो त्यो भ्रष्टाचार र करप्सन कारणले रोकिन्छ। तपाईँहरूले चाहिँ नि एउटा कुरा के बुझ्नु छ भने, अनि नेपाल सरकारको मातहतमा रहेका विभिन्न निकाय संस्थानहरूमा ठुल्ठुला पदमा बस्नेहरूले एउटा कुरा चाहिँ बुझ्न आवश्यक छ, तपाईँहरू मालिक होइन, तपाईँहरू सेवक हो, तपाईँहरू नोकर हो। तपाईँहरूले जनताको करको पैसा खाएर तपाईँले आफ्नो छाक टारिरहनु भएको छ र त्यसरी प्रकारले छाक टार्ने मान्छेले जनता विरोधी, जनविरोधी, राष्ट्रघाती कदमहरू गर्नु हुँदैन। एउटा कुरा के बुझ्नुहोस् भने समय सधैँ एकनास रहँदैन, शक्ति सधैँ एकै तरिकाले रहँदैन। तपाईँले आवाज दबाउनु होला, हामीलाई अप्ठ्यारोमा पार्नु होला, तर यो आवाजहरू दबिँदैनन्, यो सोचहरू दबिँदैनन्, यी विचारहरू दबिँदैनन्, यिनीहरू कहीँ न कहीँबाट प्रस्फुटित हुन्छन् र तपाईँले गरेको कर्मको सजाय, तपाईँले गरेको कर्मको फल तपाईँहरूले भोग्नै पर्नेछ। र तपाईँहरूले जुन प्रकारको चाहिँ पदीय मर्यादामा नरहेर कसैलाई झाँक्ने, कसैलाई न्याक्ने, कसैलाई सिद्ध्याउने, कसैलाई भित्तैमा पुर्याउने किसिमका जुन कामहरू गर्नुहुन्छ, त्यो काम गर्नको लागि तपाईँहरूलाई नेपाल सरकारका विभिन्न पदमा आसीन गराइएको होइन, त्यो संस्थाको हित गराउनको लागि तपाईँहरूलाई त्यो पद दिइएको हो। कुनै व्यक्तिलाई तलमाथि गराउन, कुनै व्यक्तिलाई तछाड मछाड गर्न, कुनै व्यक्तिमाथि चाहिँ नि एक प्रकारको चाहिँ एउटा आग्रह पूर्वाग्रह राखेर पेल्नको लागि तपाईँहरूलाई नेपाल सरकारका यी पदहरू दिएका छैनन्। तपाईँहरूले यसको पदको गरिमा बुझ्न आवश्यक छ। यो त तपाईँहरूलाई एउटा, किनकि हेर्नुहोस्, व्यक्तिको क्षमता भनेको राष्ट्रको सम्पत्ति हो। जब व्यक्ति गलत हुन्छ नि, जब मान्छे सिद्धिन्छ नि, यदि मभित्र क्षमता भयो भने यो मेरो क्षमता राष्ट्रको सम्पत्ति हो। र यदि म गलत भएँ, म खतम भएँ, म टपोरी भएँ भने घाटा मलाई होइन, मलाई भन्दा बढी मेरो राष्ट्रलाई घाटा हुन्छ। त्यही भएको हुनाले तपाईँले एउटा कुरा के बुझ्न आवश्यक छ भने, म भनेर मैले तपाईँलाई एउटा उदाहरण दिएको, हरेक मान्छेको यो क्षमता प्रतिभा राज्यको सम्पत्ति हो। हरेक मान्छेको जुन एउटा कला गला, हरेक प्रकारका जुन विद्वत्ता, यी सबै कुराहरू राष्ट्रका गहना हुन्छन्, राष्ट्रका सम्पत्तिहरू हुन्छन्। तपाईँहरू सार्वजनिक पदमा बसेर राजनीतिक भक्ति गर्ने, दलको चाहिँ भक्ति गर्ने, त्यसपछि गएर चाहिँ ठिक छ विचार राख्न पाइन्छ, तर चाहिँ गलत कुराहरूमा दललाई पनि बोक्नु हुँदैन भन्न चाहन्छु। र यो भ्रष्टाचारको जुन नेपाल टेलिभिजनमा 80 करोडभन्दा माथिको चाहिँ भ्रष्टाचार, 80 करोडभन्दा माथि खर्च देखाएर 40 करोडभन्दा माथि भ्रष्टाचार भएको भन्ने चाहिँ नि यो यसमा क्लियर छ। यसलाई यदि अख्तियारले गएर चाहिँ छानबिन गर्नु पर्यो, हामीले चाहिँ के निवेदन गर्न चाहन्छौँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपालमा भ्रष्टाचार विरोधी काम गर्ने सङ्घ संस्थाहरूले केवल गोकुल बास्कोटा मात्र पछि लाग्नु भएन, गोकुल बास्कोटा मात्र हेरेर भएन। तपाईँहरू नेपाल टेलिभिजनमा आउनुहोस् र यहाँको कुराहरू खोल्नुहोस्। यहाँ खोल्दै गएपछि नेपाल टेलिभिजनको भ्रष्टाचार मात्र सामने आओस्। यसपछि हेर्नुहोस्, यस्ता भ्रष्टाचार कुराहरू धेरै कुरा आउनेछन्। र म किन बोल्न आएको भने त्यस्ता डराएका भावनाहरू, त्यस्ता डराएका मनहरू जसले सही कुराहरू भन्न डराइरहनु भएको छ, तपाईँहरू नडराउनुहोस्, भन्नुहोस्। 2 दिन अप्ठ्यारो होला, 4 दिन अप्ठ्यारो होला, यिनीहरूले मुद्दा हाल्लान्, जेलमा गएर थुन्लान्, तर एउटा कुरा के बुझ्नुहोस् भने सत्यमेव जयते।